सिर्जनामा कोही माथि कोही तल या उमेरको कारणले या केहीका कारणले हुँदैन, सिर्जना नै सम्पूर्ण हुन्छ। कम्ती उमेर भएको मान्छेले पनि बलियो सिर्जना प्रस्तुत गर्न सक्छ र एकदमै धेरै भएकोले पनि नगर्न पनि सक्छ। त्यसकारण यो सिर्जना यही ठाउँ यस्तो हो जहाँ हामी सब बराबर हुन्छौँ जस्तो मलाई लाग्छ। मलाई प्रमुख अतिथि बनाएर यहाँ बोलाइदिनु भयो। धेरैचोटि शान्तिजीले मलाई फोन गर्नुभयो। फेसबुकमा झल्याकझुलुक झल्याकझुलुक देखिरहन्थेँ, अनि फोन आउँदा अलिक कडा हुनुहुँदो रहेछ, आउने कि नआउने हो? पहिलोचोटि पनि नआउनु भएन, अब दोस्रोचोटि पनि नआउने, आउनै पर्छ। यी सब कुराहरू चाहिँ शान्तिजीले, मैले पनि अब लामो समय एक महिना अगाडिदेखिको कुरो थियो, फेरि सम्झाउनु चाहिँ फेरि बिर्सिन सक्छु, फेरि सम्झाउनुहोस् फेरि बिर्सिन सक्छु, सम्झाइरहनु भयो। अनि म सम्झिँदै गएर आज टाइममा म आइपुगेको हुँ। पहिलो कुरा के हो भने यस्तो गजलको सृजनात्मक योग सभामा समीक्षा भन्ने कुरो त्यति मिठो चाहिँ लाग्दैन।
गजली।
समालोचक हुनु भनेको अलिकति अब्जस बोक्नु पनि हो। लेख्नु अब आफू एउटा गजल लेखेर हिँड्नुमा चाहिँ एउटा बेग्लै मजा छ। अब फेरि यो कस्तो छ उहाँले भनिदिनु भयो, यसको बारेमा थोरै टिप्पणी पनि गरिदिनु। खासमा म धेरै यस्तो कार्यक्रमहरूमा हिँडिरहेको हुन्न, आफ्नै अनेक कामले पनि फुर्सद हुँदैन, धेरैतिर कामहरू परिरहन्छ, त्यसकारण सुन्न त साह्रै रमाइलो लाग्छ। म यही गजल अघि देवी नेपाल सर भनेर हिँड्नुभयो, गजलको कख सिकाइदिनु भयो भएर। खासमा म त्रिभुवन विश्वविद्यालयमा 50 सालमा गएपछि मैले गजल पढाउनु पर्यो। मोतीराम भट्टका गजलहरू, लक्ष्मीदत्त पन्त, इन्दुका गजलहरू म आफै पनि धेरै जान्दिनँ थिएँ। पढाउनु पर्ने भएपछि अनि त्यसको सिद्धान्तहरू पढ्नै पर्यो, त्यसको हिस्ट्री पढ्नै पर्यो, विकास पढ्नै पर्यो, कक्षामा विद्यार्थीले सोधेको ठाउँमा जवाफ दिनै पर्यो। जवाफ दिन सकेन भने विद्यार्थीले त्यो टिचरलाई राम्रो मान्दैनन्, है केही पनि जान्दैन के छ र यो भनिदिन्छ। यसको लागि पनि आफू जान्नेदेखि पनि आफ्नै ज्ञानको लागि पनि पढ्नुपर्ने भयो। र यही क्रममा मैले विद्यावारिधि गजललाई नै छानेर गरेको हुँ। यो विद्यावारिधि गर्ने क्रममा यो नेपाली गजलको यो सैद्धान्तिक अवधारणा जुन केही आइराखेको थियो, मनु ब्रजाकीहरूले, ज्ञानुबाखर पौडेलहरूले, ललिजन रावलहरूले यसको सानो फर्मेटहरू दिइरहनु भएको थियो। तर यसलाई हिन्दी या उर्दू, त्योभन्दा पर फारसी, त्योभन्दा पर अरबी, त्योभन्दा पनि परका गजलहरूको जुन सैद्धान्तिक अवधारणा त्यति धेरै चाहिँ आएको थिएन। त्यो सब खोज तलास गर्नुपर्ने जिम्मा पनि थियो मलाई। त्यही अनुसार मैले एउटा किताब, त्यो पिएचडीको आधा किताब गजल सिद्धान्त र परम्परा साझाले छापेको छ। र मलाई लाग्छ त्यहाँ डिटेल सैद्धान्तिक अवधारणाहरू त्यहाँ धेरै नै छ। र मैले आफ्ना भन्दा पनि त्यो प्लेजियरिजम भन्छौँ हामी, अर्काको कुरा लेखेर अनि स्रोत नदिने कामलाई चाहिँ प्लेजियरिजम, त्यो बौद्धिक चोरी भन्छ। जसरी अर्काको पङ्क्ति गजलको सबै ल्याउनु, अर्काको नामको गजल मेरो भनेर उ गर्नु चोरी हो, अर्काले भनेको कुरो पनि यो मैले भनेको भनेर त्यो आफ्नो बनाउन खोज्नु पनि समालोचनामा पनि त्यस्तै हुन्छ। त्यो स्रोत दिनुपर्छ, एक शब्द पनि अर्काले भनेको आफ्नो बनाउन पाइँदैन भन्ने अनुसन्धानमा नियम छ। त्यसकारण मैले त्यसमा यहाँहरूले त्यो मेरो किताब पढेर सयौँ हजारौँ स्रोतहरू खोजेर फेरि पढ्न सक्नुहुन्छ, त्यो हेरेर त्यो किसिमको किताब मैले लेखेँ। अब यहाँ धेरै गज्याङ मज्याङहरू छन् गजलमा, अहिले यहाँभित्र पस्नुभन्दा अगाडि केही भनिहाल्छु। अघि सरले भन्नुभयो बहरमा भाव चाहिँ आउँदैन भन्थे, यहाँ त गजबले आएको थाहा पाइयो। अब कसले भन्यो? सबभन्दा यो क्वेसन रह्यो कि बहरमा या छन्दमा लेख्दाखेरि भाव आउँदैन भनेर भन्ने त्यो डेढ अक्कली मान्छे को हो? नम्बर एक कुरो बुझ्नु जरुरी छ। मैले धेरै ठाउँ भने, एकजनाले म सिन्धुली जाँदाखेरि एलडिओ भन्ने हुनुहुन्थ्यो पहिले, मलाई जब जब छन्दको कुरो आउँछ मलाई यति लामो टुपी भएको मान्छेको याद आउँछ भन्नु, त्यसो भन्नुभयो कि। अनि छन्दमा कविता अब के राम्रो होला भन्नेलाई मैले भने, हेर्नुहोस् संसारमा छन्दमा धेरै कविताहरू रचना भए, अङ्ग्रेजीमा पनि भए, जर्मनीमा पनि भए, संसारका धेरै भाषामा भए। तपाईँहरूलाई थाहा छ यो छन्द हाम्रो र अङ्ग्रेजीको र जर्मनीको नमिलेको पो त अलिक फरक हो, छन्द हो नि।
उनीहरूले त्यसलाई एसेन्सुअल मिटर भन्थ्यो अङ्ग्रेजीमा। त्यो चाहिँ स्ट्रङ साउन्ड र विक साउन्डको काउन्टिङबाट छन्द बन्छ। त्यो छन्द भनेको चाहिँ लयको एउटा स्क्यानिङ हो। यो यति अक्षर यति भनेर छुट्याउने चाहिँ छन्द भयो, हैन। उनीहरूले लेखे, विस्तृत ठुल्ठुला काव्यहरू भए छन्दमै। सेक्सपियरले त्यस्ता कृतिहरू लेखे, यहाँ कालिदासले त्यस्ता कृतिहरू लेखे संस्कृतमा, देवकोटाका त्यत्रा भनौँ न ठुल्ठुला महाकाव्यहरू देखेर कविताहरू कति छन्दमय छन्, गद्य पनि लेखेका छन्। लेखनाथ पौडेलको त्यस्तै। अब कसले भन्छ छन्दमा भाव आउँदैन? एउटा कुरा हो, एउटा कुरा के सत्य हो भने, सत्य चाहिँ के हो भने भर्खर भर्खर हामीले लेख्न सिक्दा र ह्रस्व दीर्घ लघु गुरु मिलाउन ज्यादा ध्यान दिँदा अनि फिलिङ्स चाहिँ यताउता पहिले सुरु सुरुमा त्यो के छिरी लिने कि के भन्छ नि, त्यो गर्न सक्छ। तर जब हामी त्यसको लय पक्रिसक्छौँ, त्यसपछि जब अब लघु गुरु तानेर मिलाउनु पर्ने हुँदैन, त्यसपछि भावनाको रोकावट हुँदैन। लक्ष्मीप्रसाद देवकोटाले भने, म छन्द र अलङ्कारको पछाडि कहिल्यै लागिनँ, तर छन्द र अलङ्कार नै मैले कविता लेख्न थालेपछि कुदेर मेरो पछि पछि आउन थाले। यो कुरो चाहिँ मेजर कुरा हो। छन्द र अलङ्कार एकैचोटि त्यो लय र फिलिङ सँगसँगै आउन थाल्यो भने भावमा छन्द बाधक हुँदैन। तर छन्द चाहिँ भर्खर लेख्न सिकेको छ, कता लघु खुस्क्यो कता गुरु खुस्क्यो हेर्दा हेर्दै त्यो बेलामा चाहिँ अप्ठ्यारो हुन्छ। एउटा कुरा चाहिँ यो हो। त्यसकारण छन्दमा यत्रा गजलहरू लेखिए, होइन। तर एउटा कुरो हाम्रो नेपालमा चाहिँ के देख्न थाल्यौँ भने त्यो अरबीमा, पर्सियनमा, उर्दूमा, हिन्दीमा निश्चित छन्द तोकेका छ। गजलको लागि चाहिँ यी बहरहरू लाभदायक हुन्छन्, यसमा लेख्नु भनेको छ। हामी चाहिँ सबै त्यो हिमालका टाकुराका नाम, नदीका नाम, के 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 नाम, दुनियाँ सबै लेख्नु है। शार्दुल विक्रीडित पनि लेखिदिन थाल्यौँ, एक दिन नारद सत्यलोक पुगिगया, लोकको गरौँ हित भनी भने जस्तो छन्दमा यी सब कुराहरू भए। त उनीहरूले किन यो छन्द तोके, त्योतिर चाहिँ हामी गएनौँ। खास चाहिँ त्यहाँनिर फरक परेको। जुन उनीहरूले निश्चित छन्द तोके, पहिले पहिले छन्दलाई चाहिँ अरबमा चाहिँ त्यो केटीहरूले गाउने हुनाले नि छन्दलाई छोटो बनाइएको थियो। लामा लामा 21 अक्षर, 22 अक्षर, 25 अक्षरका छन्दहरूलाई चाहिँ अझ छोटो बनाएर उनीहरूले गाउनलाई स्वर माथि रेन्ज नपुग्ने हुनाले गरिएको थियो। अघि इन्दु बहिनीले मेरो स्वर आज के के भइरहेको छ भन्नुभयो, त्यो तान्दाखेरि माथि केटाको स्वर जति माथि जान्छ केटीको स्वर त्यति चढ्दैन माथि। यो म्युजिकको सन्दर्भमा थाहा हुन्छ, माथि चढ्नलाई हाई, तर तलै पनि हाई सुन्छ फेरि, त्यो फाइदा छ फेरि केटीहरूको स्वरमा। तलै गाउँदा पनि हाई गाएको सुन्छ, केटाले गाएको भन्दा हाई सुन्छ। यो पिचहरू त्यस्तो हुन्छ। अब त्यो किसिमले छन्दलाई उनीहरूले तोके। त्यसकारण एउटा कुराबाट के भ्रमबाट मुक्त हौँ भने बहरमा लेख्नु अति सुन्दर कुरा हो। त्यो कसैले बहरमा लेख्यो भनेर त्योसँग ईर्ष्या गर्नु उ गर्नु कुरो छैन। छन्द बहरमा लेखिन्छ भन्ने सन्दर्भ हो। अब अर्को रह्यो, हामी यहाँ आउँदाखेरि हामीले आक्षरिक छन्द चलायौँ। आक्षरिक छन्द भनेको फारसीमा पनि छ। आक्षरिक भनेको अक्षर, त्यो मात्रिक होइन। आक्षरिक र मात्रिक फरक कुरा हो। एकदमै कन्फ्युजन कि यो सैद्धान्तिक कन्फ्युजन छ। तपाईँलाई झन्झट त लागेको छैन नि?
छैन, राम्रो भइरहेछ।
झन्झट लागेको छ भने मैले अलिकति भनेर सिधै त्यो सैद्धान्तिक एउटा चाहिँ कन्फ्युजन के भन्नुहुन्छ भने अक्षर बराबरी 16 अक्षर छ भने सबैमा 16 र त्यसको विश्राम व्यवस्था गति यति भन्छौँ नि, त्यो ठ्याक्क मिलाउने क्या, गति र यति मिलोस्, अक्षर बराबरी होस्, त्यस्तो छन्दलाई संसारमा आक्षरिक छन्द भन्छ। त्यसलाई सिलेबिक मिटर भन्छ अङ्ग्रेजीमा। हेर्नु है, जम्मा तीन किसिमका छन्द छन्, यो कुरो बुझ्नुहोला। एउटा एसेन्सुअल मिटर, अघि मैले भने बलाघातीय छन्द अङ्ग्रेजी र जर्मनीतिर चल्छ, त्यो हाम्रोमा छैन, त्योसँग हामीले लिनु दिनु छैन, छोडिदिउँ। अर्को वर्णमात्रिक छन्द भनौँ, क्वान्टिटेटिभ मिटर भन्छ अङ्ग्रेजीमा। जहीँ तहीँ तपाईँहरूले त्यो लिट्रेचरको डिक्सनरीमा खोज्नुभयो भने पाउनुहुन्छ। मैले हावाको बिचको यत्तिकै उडन्ते कुरो गरेँ। क्वान्टिटेटिभ मिटर छ, त्यो चाहिँ अक्षर पनि बराबरी, लघु गुरु पनि मिलेको। र त्यो लघु गुरु मिल्दाखेरि संस्कृतमा चाहिँ अघि देवी सरले छुट छैन भन्नुभयो नि, अलिकति छुट छ क्या त्यहाँ पनि। त्यो छुट कहाँ भने अन्तिममा छ। अन्तिममा लघु लेखे पनि गुरु गर्न पाइन्छ भनेको छ, त्यो छुटै हो संस्कृतमा, हरेक पाउको अन्तिममा। अब बहरमा चाहिँ उतातिर के भइदियो भने गजल गाउने खालको विधा भएको हुनाले लघुगुरु अलिकति गडबड छ भने पनि गाउन मिल्छ भने यतिसम्म ठिक छ, एउटा गुरु छ भने दुईटा लघु लेखिदिए पनि ठिक छ, यो किसिमको मान्यता आयो। त्यो अरबीबाट फारसीमा झन् बढ्ता यो फ्लेक्सिबिलिटी भन्छौँ हामी, फ्लेक्सिबिलिटी, त्यसबाट उर्दू हिन्दीमा झन् बढ्ता आयो। बढ्ता आएको कारण के त भन्दा संस्कृतको जस्तो एक्ज्याक्ट मिलाउनु नपरेपछि अरूलाई लेख्न पनि सजिलो भयो, गाउँदाखेरि तानेर मिलाउन सकिहालिन्छ। अघि भाइले सायद भन्ने शब्द सम्झिनुभयो होला, सा भनेर यद गर्नुभएको थियो हो त, त्यति लामो सा भनेर यद यति पनि त्यति राम्रो नहोला जस्तो लाग्छ। त्यो फ्लेक्सिबिलिटीको कुराहरू छ, त्यसले तानतुन गरेर मिलाउन सकिन्छ कि। यो एउटा छन्द, आक्षरिक छन्द भनेको अक्षर बराबरी र विश्राम हेर्ने, विश्राम प्लस अक्षर प्लस लघु गुरु हेर्ने वर्णमात्रिक छन्द, वर्णमात्रिकमा लेख्न सके अति उत्तम, होइन भने पनि आक्षरिक छन्द होस्। अब एकदमै फ्री भर्स होइन, त्यो कहीँ 14 कहीँ 18 कहीँ 25, सैद्धान्तिक हिसाबमा चाहिँ त्यसलाई गजलमा स्वीकृति दिँदैन। त्यसकारण जो हामी त्यस्तो लेखिरहेका छौँ त्यसलाई कम्तीमा बराबरी अक्षरमा मिलाउनतिर कोसिस गरौँ, नत्र गद्य कविता छँदैछ नि, त्यसैमा पनि हुन्छ नि, यही लेख्नुपर्छ र जे सकिन्छ त्यही लेख्ने नि होइन भन्ने मेरो अभिप्राय हो। म यो अभिप्रायमा छैन कि नेपालमा यो त अब सिद्धान्त त संसारको एउटै हुन्छ नि, नेपालको बेग्लै गजलको सिद्धान्त, हिन्दीको बेग्लै, उर्दूको बेग्लै, फारसीको बेग्लै त हुँदैन, नेपालको त होइन। त्यसले गर्दाखेरि नेपालमा यो अलिकति देखिएको छ विचलन भन्नसम्म सकियो, तर त्यसलाई जहाँ अक्षर मिलेका छैनन् त्यसलाई मिलाउनपट्टि लाग्नुपर्छ भन्ने मेरो आग्रह हो। यो फेसबुकमा एकदम ठुलो झगडा देख्छु गजलको, म जहाँ पनि भन्छु योतिर नलागौँ। अब एउटाले अर्कोलाई गाली गरेर यो गरेर के फाइदा हुन्छ त? ठिक छ, प्रतिस्पर्धा सिर्जनाबाट गरौँ। उसले भन्दा म राम्रो लेख्छु नपत्याए हेर एउटा गजल हालौँ, उसले भन्दा म राम्रो लेख्छु नपत्याए हेर अर्को गजल हालौँ, यसरी सिर्जना सिर्जनाको प्रतिस्पर्धा होस् र नेपाली गजल आफ्नै गजल पनि एकदम माथि पुगोस्। त्यसले गर्दा कसैलाई केही भन्नुको साटो, कसैलाई गाली गलोज गर्नुको साटो आफ्नो सिर्जना गर्दै जानुपर्छ। एकजना साथीले मलाई एकजना किताब फोटोकपी गरेर राख्नुभएछ, डाक्टर कृष्णहरि बरालले यहाँ यो के हो ठिक कि बेठिक बोल्नु पर्यो भनेर फेसबुकमा हाल्नुभयो है। अनि मैले त्यहाँ लेखेँ, म कहिले कमेन्ट झै झगडाको कमेन्ट लेख्न चाहन्न, सबै स्रष्टाहरू मेरो लागि पूज्य, हाम्रो लागि पूज्य हुनुपर्छ होइन, ठिक छ लेखौँ। अनि मैले लेखेँ, हेर्नुहोस् म फेसबुकमा पढाउन आएको मान्छे पनि होइन है, अब त पिएचडी गरे भनेर त्यहाँ गर्ने जिम्मा त ल्याए होइन। जे मैले गजलको बारेमा भनेको छु, गजल सिद्धान्त र परम्परा भन्ने किताबमा भनेको छु, त्योसँग जे जे बाज्यो मेरो विचारमा त्यो ठिक छैन, मैले त्यो कुरो त्यहाँ लेखिदिएँ, बस त्यति हो मेरो भन्नु, त्यो त हेर्नु पर्यो नि होइन। त्यसले गर्दाखेरि यी सब कुराहरू छन्, हामी राम्रो सृजना गरौँ। र गजलको बारेमा, बहरको बारेमा अघि सरले भन्नुभयो, किन यो आयो त, बहरमा राम्रो भाव आउँदैन भन्थे भन्ने शङ्का नै सबभन्दा ठुलो अप्ठ्यारो हो। यो अप्ठ्यारो कुरो हो नि, आउँछ भन्यौँ नि हामीले। अब भाव आउँछ भनिसकेपछि एउटा कुरा गजलमा के हामीले बुझ्नुपर्ने, काफिया गजलको लागि अनिवार्य हो, दुई पङ्क्तिको शेर गजलको लागि अनिवार्य हो, तर दुई दुई पङ्क्तिको शेर कुनै ठाउँमा लेखिएको छ भन्ने बित्तिकै त्यो गजल होइन। काफिया गजलको लागि अनिवार्य हो, तर काफिया मिल्नु मात्रै गजलको लागि त्यो अन्तिम कुरो होइन। बहर गजलको लागि अनिवार्य हो, अनिवार्य भनेको बहर छन्द भनौँ न या आक्षरिकसम्म पनि, तर त्यो मिल्नु मात्रै पनि गजल उत्कृष्ट हुनुको अभिप्राय होइन, त्यो पनि होइन। त कुरो के त भन्दा गजल के हो त? गजल भनेको त्यस्तो विधा हो जहाँ भावको प्रचुर प्रयोग हुन्छ, जहाँ कल्पनाको प्रयोग हुन्छ, जहाँ यस्तो चमत्कार हुन्छ, यस्तो चमत्कार हुन्छ, एउटा पङ्क्तिले उत्सुकता यस्तो मजाले जगाउँछ नि, दुई तिनचोटि हामीले यो किन भनेको, दोस्रो तेस्रो चौथो पाँचौँ शेरको पहिलो पङ्क्ति दोहोरिन्छ नि, गायकले पनि दोहोऱ्याउँछ, यहाँ तरन्नुममा पनि दोहोरिएको छ नि, किन दोहोऱ्याएको? त्यो अर्को पङ्क्तिको लागि सस्पेन्स हो। अब के भन्छ यसले होइन, यति दोहोऱ्याइराखेको छ, के भयो? हेलो, यो किन दोहोऱ्याइराखेको छ, यसपछि के आउँछ, त्यो उत्सुकता हो।
जब त्यो यसपछि के आउँछ भन्ने कुरामा यस्तो पङ्क्ति गजलकारले ल्याएर भनिदिन्छ, अनि आम दर्शकले वाह वाह क्या भन्यो, म यसको गजलको तारिफ गर्दिनँ, यो मेरो दुश्मन हो भनेर बसेको भए पनि त्यो भनेपछि मुखबाट इनोसेन्टली इमोसनल्ली वात्तै फुत्किन्छ वाह। यो गजलको विशेषता हो। यो जबसम्म यसमा पकड बस्दैन, जबसम्म यो कुरो गजलमा आउँदैन, छन्द मिलेर पनि गजल उत्कृष्ट हुँदैन, बहर मिलेर पनि गजल उत्कृष्ट हुँदैन। त्यसकारण यो शक्ति लिनु पर्यो। अब यसपछि के भन्छ, एकदम जागरुक भएर सुन्नुहोस्। अनि जब उसले भन्छ हो यो पो त, अनि वाह र ताली, यो चाहिँ हो। त्यसकारण अब यो वाह गजल छ, अब यहाँ वाह गजल भन्ने खालको गजल प्रस्तुत हुनु पर्यो। ताली ठोक्नु या वाह भन्नु, मैले एक पङ्क्ति भने गजल, वाह भन्नुहोस् न भन्नु पर्यो भने कहाँबाट त्यो गजल भयो? यस्तो फिलिङ आओस् कि वाह भन्नु पर्योस् क्या, खोजी हो। र सबभन्दा समस्या पनि यिनीहरू हो। बस हामी यस्तो खालको गजलको खोजीमा रहौँ। हामी यो शक्ति, छन्द त हामी मिलाइहाल्छौँ हैन, शेर पनि हामी मिलाउँछौँ दुई दुई पङ्क्तिको, काफिया पनि मिलाउँछौँ, गर्छ मर्छ झर्छ टर्छ सर्छ हर्छ तर्छ, अनि काफिया पनि मिलाउँछौँ, रदिफ पनि राख्छौँ, अन्तिममा तखल्लुस पनि राखौँला हैन। तर त्यो झड्का दिँदैन सुन्दाखेरि, त्यो फिलिङ्स छैन, हामीलाई अर्को दुनियाँमा यसले पुर्याउँदैन, अर्को शक्तिमा पुर्याइदिएर हामीलाई यहाँभित्र छु भन्ने कुरो बिर्साउँदैन भने हामीले अझै बढ्ता शक्ति सञ्चय गर्नुपर्छ भन्ने हो। र आज यहाँ आएर जुन गजलहरू सुने, वास्तवमा मलाई त एकदम मार्मिक लाग्यो है। तर एउटा कुरा मलाई के लाग्छ भने कि एउटा गजल भन्नुभन्दा पहिले एउटा मुक्तक बन्ने, एउटा अर्को बन्ने, यो चाहिँ नगर्नु राम्रो हो। यो चाहिँ किन राम्रो होला, मेरो अनुभव है, यहाँहरूलाई फेरि ठिक जस्तो पनि लाग्न सक्छ। कहिलेकाहीँ कोही गजलकारले एउटा मुक्तक यस्तो पढिदिन्छ कि भयङ्कर ताली आउँछ, अनि गजल पढ्दा ताली आउँदैन। अब त्यसले त त्यसलाई पनि घटाइदियो कि मूल सिर्जनालाई चाहिँ ध्यान नदिने बनाइदियो क्या त्यसले। यो त मुक्तक त राम्रै पढेको थियो, यो कतातिर के गर्यो यसले अहिले भने जस्तो कि। त्यो काम नगर्दा राम्रो, आफ्नो जहाँ जाने हो त्यसैमा पस्ने, कि अर्को ढोकामा किन पस्नु। यो चाहिँ मैले भन्दाखेरि अब तरन्नुमको कुरो आयो नि, यो तरन्नुम भनेको गायकी चाहिँ फेरि होइन है। यसै हामीले गद्य कविता पढ्ने एउटा शैली, एउटा तरन्नुम शैली, अर्को गायकी। अघि धीरेन्द्र सर पनि भन्दै हुनुहुन्थ्यो। अब गायकीमा चाहिँ हार्मोनियम बजाएर त्यसलाई त्यो तान्ने, यता उठाउने, यता लाने, अनि मतलब बिना शब्दको पनि आलाप तानेर चाहिँ मात्रै ताली लिने, यो सब काम हुन्छ। तरन्नुम त्योभन्दा अलिक भनौँ न कविताको छन्द पढे जस्तो क्या, त्यो प्रकारको शैली हो। अनि एकदमै एकदम त्यो नराम्रो भने होइन, त्यो त खास प्रतिभै हो, त्यति गर्न सक्नु चाहन्छु नै कुरो त मैले मान्दिनँ, तर तरन्नुमलाई त्यति नभए पनि हुन्छ। मतलब लय मिलाएर गाइदिन सक्यो भने पनि हुन्छ। हामीले त्यो हिन्दीका कवि सम्मेलनहरूमा हेऱ्यौँ धेरै भने त्यस्तो किसिमको स्थिति देख्छौँ। त्यो तरन्नुम मतलब अर्ध गायनको अवस्था हो, यसरी बुझौँ। तरन्नुम अर्ध गायन हो, फुल गायन होइन। फुल गायन कस्तो हो फेरि गजलको गायन हेर्नु। अब यो यही कारणले गर्दा पर्सियनहरूले भनेको कुरो तपाईँहरूलाई भनिदिन्छु, गजल लेख्न सजिलो छ तर मास्टर बन्न गाह्रो छ। लेख्न सजिलो, मास्टर बन्न गाह्रो। मास्टर बन्न चाहिँ त्यही पङ्क्ति पङ्क्ति शेर शेरले वाहवाही लिन सक्यो भने अब मास्टर भयो भन्ने क्या उनीहरूले। यहाँहरूलाई थाहा छ कि छैन, म पनि पहिले झुक्किएको थिएँ। मास्टर सेतुराम, त्यो डिस्क रेकर्ड हुन्छ नि ठुलो पहिले पहिलेको पुरानो, master Seturam, master Ratndas Prakash, master Badri लेखेको थियो कि। के रहेछ यो मास्टर मास्टर किन भन्यो? हामीले त मास्टर भने पढाउने, स्कुलमा पढाउनेलाई जाने, के मास्टर हो यो भने। पछि मैले यो अनुसन्धान गर्दा थाहा पाएँ कि त्यहाँ एकदमै ख्याति प्राप्त भइसकेपछि वाह वाह गर्न सक्ने सामर्थ्य प्राप्त गरेपछि अनि मास्टर पदवी दिँदो रहेछ। अनि मास्टर भनेको कारण, त्यसकारण गाउन पनि मास्टर बन्न गाह्रो। गजल गायकी यो अरू गीत आधुनिक गीत गाए जस्तो होइन। गजल गायकीमा हेर्नुहोस् तपाईँहरूले, 5-7 वटा म्युजिकल इन्स्ट्रुमेन्ट हुन्छ, तबला, हार्मोनियम, सितार, होइन? अब तीमा खेल्दै गर्दा तबला मात्रै बजाउँदा पनि दर्शकले ताली ठोक्छ, बाँसुरी मात्रै बजाउँदा पनि दर्शकले ताली, त्यो किसिमको बजाइ क्या। अनि उसले अलाप मात्रै तान्दा पनि दर्शकले ताली यति माथिसम्म तानिदिन्छ कि तानेछ तानेछ, अब छोड्छ भनेर छोड्दैन, अनि ताली ठोक्यो, वाह वाह वाह। मैले अस्ति एउटा मेरो गजल आनन्द कार्कीले गाउनुभएको थियो पहिले, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै। त्यो उहाँले त्यो के शीतल कादम्बिनीजीको त्यो प्रोग्राम रहेछ नि, गीत गजल र शीतल भन्ने, त्यहाँ उहाँले त्यो गाएर राख्नुभएको रहेछ, फेसबुकमा हेरेँ। वास्तवमा गजल गायकी त्यस्तै खालको गायकी हो। 5 मिनटको ट्र्याकको गायकलाई 15 मिनट गाइदिन सक्छ सिङ्गरले, तर दर्शकलाई बोर हुँदैन, त्यहाँ क्षमतामा पुर्याउनु पर्ने त्यो गायकी त्यस्तो हो। त आज जुन गजलहरू बहरका गजलहरू पनि गाइए होइन, तरन्नुम शैलीमा आक्षरिक छन्द भनौँ त्यसको पनि गाइए। त्यो भन्दा कतिपय ठाउँमा बहरकैमा पनि लघुगुरु के अरे कन्सेसनले फ्लेक्सिबिलिटी लिएको पनि देखियो। आक्षरिकमा पनि अक्षर गडबड भएको र विश्राम गडबड भएको पनि आज कतै कतै देखिएको छ। यसलाई चाहिँ सुधार्नुपर्छ, यसलाई सुधार्नु जरुरी छ। तर यहाँहरूले जुन किसिमले भन्नुभयो होइन, जुन किसिमले प्रस्तुति दिनुभयो एउटा निडरताका साथ, यो लज्जाले पनि बिगार्छ कि यो भन्छु भन्यो अब लाज लाग्न थाल्यो भने अनि सब बिग्रिन्छ, यो तरन्नुम बिग्रिन्छ है। अब गायकको लागि त के, अब हार्मोनियमै बजाएर गाउनलाई बिग्रिने कुरो भएन होइन। प्र्याक्टिस गर्दै जाँदा यो तरन्नुममा गाउने शैली बन्न सक्छ। बहरमा लेख्नुहोस्, हुँदैन भने आक्षरिक छन्दमा लेख्नुहोस्। सकेसम्म यति विश्रामहरू चाहिँ भङ्ग नहोस्, भावमा उल्टो पाल्टो नआओस्, सकेसम्म काफिया नदोहोऱ्याउनु। अब एउटा दुईवटा ठाउँ त गालिबका र मीरका पनि दोहोरिएका छन्, त्यो भएपछि यहाँ त चाहिँ पाउँदैनस् भनेर यहाँ बन्दुक देखाउन पनि गाह्रो कुरो। मीरले हुने होइन, गालिबले हुने, उहाँ पर्सियामा लेख्ने 10औँ शताब्दीमा लेख्ने रुमीले लेख्दा हुने, अब नेपालीले लेख्दा चाहिँ तँ यस्तो भन्न पनि अलि अप्ठ्यारो, किन तीबाट आएको हो नि त गजल होइन, त्यो छ कुरो। अब एकाक्षरी काफियासम्मका कुराहरू अरबीमा छन्, अन्तिममा एउटा अक्षर मिल्यो भने पनि ठिक छ भने त्यो गर्नु भने होइन, तर पर्फेक्ट राइम होइन, एकदम पूर्ण अनुप्रासयुक्त काफिया राम्रो हो। त्यसपछि आंशिक पनि ठिकै हो, एकाक्षरी काम चलाउ हो, यसरी बुझ्ने हो होइन। यो हुने बित्तिकै भयो भएन भन्दा पनि त्यसको पनि त 1 नम्बर 2 नम्बर 3 नम्बर होला नि त होइन। अब एकदमै धेरै सबै ठाउँमा त्यो काफिया दोहोऱ्याउने काम त राम्रो भएन, तर सकिन्छ भने अर्थ दुईटा दिन्छ भने त्यो किसिमले दोहोऱ्याउँदाखेरि बात छैन। गालिबले पनि दोहोऱ्याएको छ, तर एक ठाउँ हुन्छ तर शब्द छ नि, एउटा तर संयोजक होला, अर्को दुधको तर पनि होला, त्यो किसिमले आयो भने त्यसमा केही हानि छैन, त्यो गर्न सकिन्छ। त्यसले गर्दा यसलाई हामी राम्रो बनाउन सक्छौँ। रदिफ भयो भने यसले अझ म्युजिकल बनाउँछ। वास्तवमा गजलले किन छुन्छ भन्नुहुन्छ भने, किन छोएको, किन यस्तो लोकप्रिय भएको भने, पहिलो कुरा त गजलमा 5वटा शेर छन् भने 5वटा मुक्तकको काम गर्छ, 5वटा मुक्तक सुनेको आनन्द आउँछ, हो कि होइन? त्यसपछि त्यो माथि इन्ट्रीमा जुन मतला भन्छौँ नि हामी, कहिलेकाहीँ दुईवटा पङ्क्ति, कहिलेकाहीँ 4 पङ्क्ति पनि हुन्छ, फेरि 2 पङ्क्ति मात्रै हुनुपर्छ पनि नभन्नु होला है, दुईवटा शेर पनि हुनसक्छ मतलामा। अनि त्यो आउँदै गर्दाखेरि मतलामा अब दर्शकलाई के थाहा हुन्छ भने अब काफिया यस्तो आउँछ, रदिफ त सेम छँदैछ, अनि माथिल्लो एउटा पङ्क्ति भनेपछि अब यही भन्छ यसले भन्ने कुरो अनुमान हुन्छ। जब ठक्क आफ्नो मनसँग मिल्छ नि अनि वाह वाह आउने, मैले जे सोच्यो ठ्याक्कै त्यही भए पो चित्त बुझ्छ त। आफूले सोचे एउटा छ अर्कै भएर भने त धैत भने जस्तो लाग्छ नि। त्यो सामर्थ्यको कुरो, त्यसले गर्दा आनन्द हुन्छ। त्यहाँ लय छ, त्यसले गर्दा आनन्द हुन्छ। बिम्ब प्रतीकहरू छन्, अर्थहरू छन्, एउटा दुईटा तिनवटा अर्थ के त्यो शेरको बिम्बहरू हुन् राम्रा राम्रा, प्रतीकहरूको प्रयोग होस्। अनि एउटा अर्थ सुन्यो मजा छ, फेरि एकछिनपछि अर्को बुझ्दा झन् मजा छ क्या, किनभने लेभल अफ मिनिङ भन्छ नि, अर्थको तह, एउटा अर्थ दुईटा अर्थ तिन, उही पङ्क्तिले विभिन्न अर्थ दिन सक्छ नि। त्यो सामर्थ्य पनि बढ्यो भने अझ राम्रो हुन्छ। त गजलका अनेक विशेषताहरू छन्, त्यसलाई हामीले समाउनुपर्छ, त्यसलाई अझ राम्रो फलो गरेर लेख्दै गयो भने हामी उत्कृष्ट लेख्न सक्छौँ। अब आज जुन किसिमका गजलहरू यहाँ गाइए भनौँ न, अब तरन्नुम गाउने नै शैली हो, मलाई चाहिँ एकदमै मन पर्यो।
कति साथीहरू त एकदम उसको यहाँ भाइ त गायकै हुनुहुन्छ कि क्या हो तपाईँ हो? राम्रो गाइरहनु भएको छ, उहाँ त सिङ्गरै हुनुभयो। उहाँलाई त एउटा गजल आफ्नो गाउनुभयो अनि शान्तिजीको र अर्को एउटा गाउनुभयो होइन। उहाँको त मेन व्यक्तित्व नै गायकीतिर नै लागेको स्पष्ट हामीले देख्यौँ होइन। उहाँको बारेमा केही भन्नु छैन। उहाँले पनि अब बहरका राम्रो गाउनुभएको छ। उहाँ बहिनीले पनि एकदम हाई लो एकदम पिच व्याख्या गरी गरी गाइदिनु भएको छ है, एकदमै राम्रो छ। यो यसमा केही डाउटै छैन। उहाँ चाहिँ अलिकति नयनजी अलिक त्यो गाउने बेलामा चाहिँ मलाई अलि यस्तो यस्तो चाहिँ गर्नु हुँदैन है, ढुक्कले गाइदिनुहोस् न, नभए आफ्नो जुन छ त्यसरी भन्नुहोस् कि आफै डराएपछि अर्कोले किन उ गर्छ है। अनि एकदम धेरै प्रेमीलाई गाली गर्नु, मलाई समेत मुछेर म प्रेमीसँग डराए जस्तै उहाँको अगाडि डराउँछु, हे तेरी म कस्तो एसिड हाल्ने खालको प्रेमी परेँ कि क्या आज, डर लाग्यो मलाई। किन डराउँ, बडा गजब लाग्यो। यसरी डराउनु पर्दैन, एसिड हाल्ने छ भने छोडिदिइहाल्नु पर्छ त्यस्तो। थोरै प्रेमीको अभाव छ र संसारमा, के प्रेमी एउटा कुरो नि है, प्रेमीसँग डराउनु पर्दैन। यसो लक्षण विचार्दा एसिड पो हाल्छ कि पछि भनौँ भने बाई बाई चल बा, संसारमा यो एउटा मात्रै त मात्रै होइनस् बाबु होइन, त नभए पनि बाँच्न सक्छु बा। होइन, किन डराउने? नारीवादी कुरा गर्ने डराएर थोर थोर हुने, डराउनु पर्दैन। एकदम आनन्दले जुन भन्नुभएको छ, राम्रो गजल भन्नुभएको छ। परिष्कारको कुरो चाहिँ लेखनाथ पौडेलले पछिसम्म परिष्कार गरे, थाहा छ नि। वर्षा विचार, ऋतु विचार परिष्कार गरे। लक्ष्मीप्रसाद देवकोटा जो परिष्कारै नगर्ने रोमान्टिक कवि, स्वच्छन्दतावादी कवि बनेको, मुना मदन गएर पछाडि परिष्कार गरे। त्यत्रो महाकविलाई परिष्कार गरे भने हामीले बिग्रेको कुरो परिष्कार गर्न धकाउनु हुँदैन, यस्तो गर्नु हुँदैन। अनि हाम्रो के बानी छ भने नि, ए यो गुरु भएर धेरै सिकाउँछ, आफू लेखेर देखाओस् न हेरौँ कस्तो लेख्छ। एकदम गाह्रो कुरो के बोल्ने भने। अब आफू चाहिँ लेखेर देखाउन सकिँदैन, अर्कालाई चाहिँ यो लेख त्यो लेख भएर सिकाउने, लौ त प्रतिस्पर्धा गरोस् त हामी। ए हो अब होइन, खासमा म गाउन जान्दिनँ कि मलाई अघि भाइ बहिनीहरूले गाउनु पनि म पनि अलिक दचक दचक लाग्छ, अनि म गायक खोजी खोजी हिँड्छु है। त्यही गायक खोज्ने क्रममा गैरे सुरेश आउनुभयो, बिम्ब एल्बम निस्क्यो मेरो 10वटा, तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म, हेरेर तिमीलाई नै जिन्दगी काट्न सक्छु म, होइन। ती गजलहरू थिए 10वटा। त्यसपछि पनि अब यहाँ देशको छ चिन्ता, मर्ने कसैलाई रहर हुँदैन, म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। अब लीलामा अर्को गजल राखेको थिएँ मैले, मिसावट छ पिरतीमा, त्यो केटीले छोडेर हिँडेछ कि अनि देखाउने, मिसावट छ पिरतीमा, रुकावट छ पिरतीमा, मायालु हो सुन अचेल, चुहावट छ पिरतीमा है। पहिले राधा रोएकी थिइन्, अहिले तिम्रो प्रेमी रोयो, रुने चलन अहिले पनि यथावत छ पिरतीमा। त्यो चाहिँ मैले उसमा गरेँ। अब के गजल सुनाउने, एउटा गजल सुनाउने मैले त्यो ऊ सुनाएँ, पर्दा पछाडि नै आनन्द कार्कीजीले गाउनु भएको छ, त्यो मेरो होइन, त्यो चाहिँ मेरो होइन, जमाना खराब छ चाहिँ मेरो, मान्छेहरूको आफ्नै, त्यो भन्दिनँ। धेरै महिलाहरू हुनुहुन्छ, म एउटा अलिकति गजल एक दुई ठाउँ सुनाएको छु, अलिकति हो कि होइन मैले भने यति मात्रै भनेको होला। आयो एउटा गजल नारीवादी सभामा पढ्नु पर्यो क्या मैले, अनि त्यहाँ मैले भनेको थिएँ, आफूभन्दा अग्ला केटा खोज्छन्, आफूभन्दा अग्ला केटा खोज्छन् र बराबरीका कुरा गर्छन्। हो कि होइन भन्नुहोस् है। मलाई धेरैले भनेका छन् अलिक केटो हाइट त अलिक बढी नै चाहिन्छ मेरोभन्दा, अनि लेखेँ आफूभन्दा अग्लो केटा खोज्छन् र बराबरीका कुरा गर्छन्, 2-3 वर्षै जेठा खोज्छन् र बराबरीका कुरा गर्छन्। आफूभन्दा अग्लो केटा खोज्छन् र बराबरीका कुरा गर्छन्। नारीवादी हुँ कट्टर, मेरो पुरुषसँग दुश्मनी छ भन्नेहरू नै, नारीवादी हुँ कट्टर, मेरो पुरुषसँग दुश्मनी छ भन्नेहरू नै बेटीभन्दा पहिले बेटा खोज्छन् र बराबरीका कुरा गर्छन्। आफ्नो छोरीको बिहेमा सिन्को नसार्नेहरू बुहारी ल्याउँदा भने, आफ्नो छोरीको बिहेमा सिन्को नसार्नेहरू बुहारी ल्याउँदा भने उसको सारा जायजेथा खोज्छन् र बराबरीका कुरा गर्छन्। लोग्ने भनाउँदो कहाँ कता खाडीमा पसिना बगाइरहेछ हरदम, श्रृङ्गारका लागि पैसाका बिटा खोज्छन् र बराबरीका कुरा गर्छन्। आफूभन्दा अग्लो केटा खोज्छन् र बराबरीका कुरा गर्छन्। 2-3 वर्षै जेठा खोज्छन् र बराबरीका कुरा गर्छन्। झुट भनेको छु भने भन्नु है। अब धेरै भन्दिनँ। एउटा गजल रेकर्डिङ हुने उसमा छ, दुईवटा गजल रेकर्डिङ हुँदैछ, दुई दुई एक एक शेर भन्छु माथिको। मायामा कैफियत केही, मायामा कैफियत केही देखाएर गयो, ऊ आफ्नो हैसियत यही देखाएर गयो। एउटा यो, एउटा अर्को हुँदैछ, शङ्का गर्ने छुट हुन्छ। आँखाले नै देख्या कुरो पनि कहिले झुट हुन्छ, हुन्छ कि हुँदैन? आँखाले नै देख्या कुरो पनि कहिले झुट हुन्छ, तर पनि मायालुलाई शङ्का गर्ने छुट हुन्छ। आँखाले नै देख्या कुरो पनि कहिले झुट हुन्छ। मायाले नै बाँचे कोही कोही यसमै डुबी मरे, मायाले नै बाँचे कोही कोही यसमै डुबी मरे, कसले भन्छ माया यहाँ सधैँ नै अद्भुत हुन्छ। आँखाले नै देख्या कुरो पनि कहिले झुट हुन्छ। एउटा कुरा बुझ्नुपर्छ माया गर्न चाहनेले, एउटा कुरा बुझ्नुपर्छ माया गर्न चाहनेले, लाउन जाने मात्रै अमृत नत्र कालकुट हुन्छ। आँखाले नै देख्या कुरो पनि कहिले झुट हुन्छ, तर पनि मायालुलाई शङ्का गर्ने छुट हुन्छ। धन्यवाद, यो यस्तो कार्यक्रममा बोलाइदिनु भयो, एकदम खुसी लागेको छ। शान्तिजीलाई प्रति आभार प्रकट गर्छु यस संस्थाप्रति। आउने दिनहरूमा पनि यस्ता सभा समारोहमा भाग लिने अवसर मिलोस्। तपाईँहरू सबैलाई एकदम धेरै धेरै बधाई। यो धेरै किसिमले अर्थ।